आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ क्रिसमसको अवसरमा उपहार क्रिसमस 2019।
सबैलाई जय मसीह, नमस्कार पनि छ। अनि सारा संसारभरिका नेपाली तथा अनि विभिन्न जातिका मानिसहरूलाई ख्रीष्ट जन्मोत्सवको र नयाँ वर्ष 2020 को सबैलाई हार्दिक हार्दिक शुभकामना छ। परमेश्वरले तपाईँहरू सबैलाई धेरै आशिष दिउन्। अनि यो आशिषमध्ये एउटा मुख्य आशिष चाहिँ परमेश्वरले दिनुभएको वरदानको कुरा तपाईँहरूले पाउनुभयो भने त्यो एकदमै असल र मुख्य वरदान हुनेछ। त्यो हो ख्रीष्ट येशू। ख्रीष्ट येशू तपाईँ र मलाई मुक्ति दिनलाई, उद्धार गर्नलाई आउनुभएको, परमेश्वर पिताले उहाँलाई पठाउनु भएको हो। यो कुरा हामीले क्रिसमस मनाइराखेको छौँ। क्रिसमस भनेर हामी यो कुरा बुझ्न सक्दछौँ। क्रिसमस किन मनाउँछौँ भन्ने कुरा कतिलाई थाहा होला, कतिलाई थाहा पनि नहोला। तर क्रिसमस हामी किन मनाउँछौँ त भन्दाखेरि जो ख्रीष्ट येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँलाई हामीले पायौँ, बुझ्यौँ, ग्रहण गऱ्यौँ। त्यस कारणले गर्दा उहाँप्रति धन्यवादी भएर एक किसिमले हामी एउटा ग्रेटिच्युड एक्सप्रेस गर्ने कुराहरू अनि एप्रिसिएट गर्ने कुराहरू, यो समय चाहिँ क्रिसमस हो। कतिपल्ट क्राइस्टलेस क्रिसमस मनाइराखेका हुन्छन्, ख्रिस्ट बिना पनि एउटा रमाइलो बत्ती बालिरहेको हुन्छ सुपर मार्केटहरू, विभिन्न सपिङहरूमा, सपिङ सेन्टरहरूमा पनि होइन। तर बिचराहरू भन्नु पर्ला एक किसिमले बुझेको त छैन, तर पनि क्रिसमस चाहिँ मनाउनु पर्छ है भन्ने चाहिँ सबैलाई मनाउनु दिने रमाइलोको लागि गरिरहेको हामी पाउँदछौँ। तर त्योभन्दा पनि बढी हामीले बुझेर नै ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनेर जानेर बुझेर हामीले ग्रहण गरेर मनाउन पायौँ भनेदेखि चाहिँ साँच्चै नै अर्थपूर्ण हुन्छ। उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्यस कारणले गर्दा हामी क्रिसमस भनेर मनाउँदछौँ। क्रिसमसको महत्त्वको कुरा गर्नुपर्दाखेरि उहाँ संसारमा सारा मानिस जातिलाई उद्धार गर्नको लागि आउनुभएको व्यक्ति हुनुहुन्छ। येशू नाउँको अर्थ नै खासमा सारा मानिसलाई उनीहरूको पापबाट छुटकारा दिने व्यक्ति हुनुहुन्छ। येशू नाउँ जुन नाउँ आएको छ, सबभन्दा पहिला परमप्रभु परमेश्वरको नाम यहोवा परमेश्वर भनेर भनेको छ। अनि त्यसपछि चाहिँ यहोशुआ भएर आएको छ। त्यसपछि त्यो यहोशुआ पनि यशुआ भएर त्यो चाहिँ उद्धारकर्ताको नाउँमा, त्यसपछि फेरि येशू भएर आएको छ। अनि त्यो येशू ख्रीष्ट जो चाहिँ उद्धारकर्ता परमेश्वर नै हुनुहुन्छ, उहाँलाई हामीले मान्नुपर्छ, उहाँलाई हामीले पाउनुपर्छ। यो नै विशेष गरी क्रिसमसको कुरा हो। त्यसकारण महत्त्व पनि यही छ कि उहाँले यति धेरै ठुलो काम हाम्रो निम्ति गर्नुभएको छ। त्यसकारण हामीले जानेर बुझेर क्रिसमस मनाउनु पर्दछ। येशू ख्रीष्टको जन्म एउटा अचम्म प्रकारले भएको छ। धेरै मान्छेलाई विश्वास गर्न गाह्रो छ। अनि त्यो के हो त भन्दाखेरि एउटा मरियम जो चाहिँ कन्या केटी, अनि कन्या मरियमबाट येशू ख्रीष्टको जन्म भएको छ। अब कन्याबाट पनि कोही मानिस जन्मिन्छ र? यस्तो कुराहरू हामी सुन्छौँ। हुन त हो होइन, प्राकृतिक कुराहरूबाट सोचाइबाट हामीले हेर्नु हो भनेदेखि चाहिँ यो असम्भव कुरा हो। अब श्रीमान श्रीमतीको सम्बन्ध नभइकन कोही पनि मानिस जन्मन सक्दैन। तर परमेश्वरको भविष्यवाणी, अगमवाणी पुरा हुनको निम्ति चाहिँ ख्रीष्ट येशू कन्याबाट नै जन्मनु पर्ने थियो। यशैयाको पुस्तकको 7 अध्यायमा, यशैयाको पुस्तकको 9 अध्यायमा ख्रीष्ट येशूको जन्मको विषयमा त्यहाँ 740 वर्ष अगाडि, लगभग 750 पनि भन्छ, त्यति वर्ष अगाडि नै ख्रीष्ट येशूको जन्मको विषयमा अगमवाणी भइसकेको थियो। त्यो चाहिँ कन्या केटीबाट नै जन्मनुपर्छ। अनि कन्या केटीबाट कसरी जन्मन सक्छ त? यो त असम्भव कुरा हो। तर परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। बाइबलले यही कुरा भनेको छ। अनि परमेश्वर आफै नै मरियमको कोखमा गएर जुन चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्मालाई पठाउनु भएर अथवा पवित्र आत्मा परमेश्वर आफै जानु भएर मरियमको कोखको, मरियमको त्यो जुन ओभरी भन्छौँ होइन, एग अथवा जुन चाहिँ अन्डकोष छ, त्यसमा रहेर उहाँले काम गर्नुभयो। खासमा परमेश्वर त सबै कुरा सृष्टिकर्ता हुनुहुन्छ नि, सबै कुरा बनाउने उहाँ हुनुहुन्छ। अनि हामीलाई चाहिँ असम्भव लाग्न सक्छ, तर सृष्टिको सुरुबाट हामीले हेर्दै जाने हो भने, हेर्दै आउने हो भनेदेखि हामी के बुझ्छौँ त भन्दा परमेश्वरले जब होस् भनेर वचन बोल्नुभयो, सबै कुरा हुन आएको छ होइन, सबै कुराहरू नै। तर परमेश्वरले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। तर पवित्र आत्मा आफैले नै यो काम गर्नुभएको कुरा हामी पाउँदछौँ।
आजभोलि यस्तो कुराहरू निस्केको छ, टेस्ट ट्युब बेबी पनि भन्छ हैन। टेस्ट ट्युब बेबी त्यो चाहिँ खासमा सिसाको भाँडोमै बच्चा जन्माउनु भने त होइन, तर पुरुषहरूको स्पर्महरूलाई, बीजनहरूलाई टेस्ट ट्युबमा राखिराखेको हुन्छ अनि ब्याङ्क हुन्छ, जस्तै हामी ब्लड ब्याङ्क भन्छौँ त्यस्तै प्रकारले नै यो चाहिँ बीजन ब्याङ्क हुन्छ अथवा स्पर्म ब्याङ्क हुन्छ। अनि लोग्ने नै नभइकन त्यो बीजनलाई लिएर इन्जेक्सन लिएर अनि केटी मान्छेको अथवा कन्या हैन केटीकै पनि त्यो सानो पेटमा जब गर्भमा त्यसलाई इन्जेक्सन दिँदा चाहिँ गर्भधारण गर्ने कुरा हामी पाउँदछौँ। कतिपल्ट विदेशमा हैन यो पश्चिमी मुलुकहरूमा त्यस्तो भनेको सुन्छौँ हामी, म विवाह गर्न चाहन्न, श्रीमानको अधीनमा बस्न चाहन्न, तर म बच्चा पाउन चाहिँ चाहन्छु भनेर उनीहरूले त्यसरी इन्जेक्सन स्पर्म ब्याङ्कमा गएर स्पर्मको इन्जेक्सन लिएर बच्चा जन्माएको कुराहरू हामी पाउँदछौँ। अहिले यो अब इन्डिया नेपालमा पनि आइराखेको छ भने सुन्छु हैन, त्यो हुनसक्छ। अब मान्छेले त्यस्तो गर्न सक्छ भने परमेश्वरको निम्ति के चाहिँ असम्भव छ त? परमेश्वरकै भिजन खासमा मरियमको, कन्या मरियमको कोखमा उहाँ राखिदिनु भयो अनि त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टको जन्म भएको छ। अनि संसारको मानिसले भन्ने गर्छन्, बाइबलमा पनि भनेको कुरा चाहिँ के छ त भन्दाखेरि जति पनि मानिसहरू पृथ्वीमा जन्मेका छन्, संसारमा जन्मेका छन्, सबै पापी हुन्। अनि मरियम पनि पापी मानिस, पापी मान्छे हैन, एउटा केटी मान्छे हो भनेदेखि चाहिँ येशू ख्रीष्ट पनि त अनि कन्याबाटै जन्मेको छ अथवा स्त्रीबाटै जन्मेको छ भन्दा येशू ख्रीष्ट पनि त पापी हुनुपर्ने नि भन्ने कुराहरू पनि धेरै मानिसले प्रश्नहरू गरेको पनि हामी पाउँदछौँ। तर बाइबल पढ्दाखेरि हामीलाई के बुझाउँछ त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ, पापरहित हुनुहुन्छ, उहाँले पाप गर्न सक्नुहुन्न अनि पाप गर्दै गर्दैन अथवा गर्नै सक्नुहुन्न। उहाँ त्यस्तो खालको, जस्तो उदाहरणको लागि कर्कलोमा हैन पातमा तपाईँले पानी हाल्यो भने पनि त्यो पानी बस्नै सक्दैन, पानीले त्यो पातलाई छुनै सक्दैन। अब यसो खाल्टो परिराखेको पानी हाल्दा त बसे जस्तो लाग्छ, तर यसो गर्दाखेरि कुनै पनि त्यो पानीको दाग समेत पनि त्यहाँ आउँदैन। येशू ख्रीष्टमा पाप छैन, पापले छुन पनि सक्दैन अनि उहाँ पाप गर्नु पनि सक्नुहुन्न। त्यस्तो प्रकारले पवित्र परमेश्वर हुनुहुन्छ। अनि कसरी त अनि स्त्रीबाट जन्मेको छ भने त पापी हुनुपर्ने भन्ने कुरा हुनसक्छ, तर परमेश्वरले र कन्याबाट पवित्र आत्माद्वारा येशू ख्रीष्टलाई जन्म दिनुभयो। त्यही कारणले गर्दा त्यहाँ भनेको छ पवित्र कहलाइनेछ, परमेश्वरको पुत्र कहलाइनेछ। येशू ख्रीष्टको यसो हेर्दाखेरि संसारको बुवा चाहिँ युसुफ जस्तो लाग्न सक्छ, किनभने सँगै बसेको छ, सँगै हुर्काएको छ। तर त्यहाँ भनेको छ खासमा येशू ख्रीष्टको पिता त परमेश्वर हुनुहुन्छ। किन परमेश्वरले आफ्नो भिजन राख्नु भएर, जसै लोग्ने स्वास्नीको सम्बन्धमा स्पर्म भिजन जान्छ, त्यस्तै प्रकारले परमेश्वरको भिजन पवित्र आत्मालाई कोखमा राखिदिनु भएको कारणले गर्दा अनि अहिले डाक्टरहरूले पनि के भनिराखेको छ त भन्दाखेरि कुनै पनि स्त्रीको त्यो बच्चा जन्मिनमा केही पनि सम्बन्ध हुँदैन अरे, कुनै रगतको सञ्चार हुँदैन, रगत त्यहाँ जोडिएको हुँदैन अरे। अहिले डाक्टरहरूले त्यो भनिराखेको छ। अब त्यो त परमेश्वरले पहिल्यै गर्नुभएको कुरा अहिले पो डाक्टरले पत्ता लगाउँदैछ हैन, वैज्ञानिकले पत्ता लगाउँदैछन् कि स्त्रीको अथवा आमाको चाहिँ कुनै पनि भाग त्यो छोराछोरीमा जाँदैन अरे। त्यसै कारणले गर्दा परमेश्वरकै आफ्नै भागबाट नै परमेश्वरले नै त्यो गर्भधारण गर्नुभएको कारणले गर्दा, पवित्र आत्माले नै उहाँलाई जन्म दिनुभएको कारणले गर्दाखेरि उहाँ पवित्र हुनुभएको हो। अनि उहाँको पिता को? युसुफ होइन खासमा, हैन, परमेश्वर पिता। उहाँले जहिले पनि प्रार्थना गर्नुभयो, मेरो पिता, परमेश्वर पिता भनेर प्रार्थना गर्नुभयो। युसुफलाई कहिले पनि उहाँले पिता भन्नु भएन, किनभने उहाँलाई थाहा थियो, येशू ख्रीष्टलाई थाहा थियो कि युसुफ चाहिँ खासमा पिता होइन, तर संसारमा बसुन्जेलसम्मको लागि घर एउटै परिवारमा चाहिँ भएको हो, तर खासमा चाहिँ पिता हुनुहुन्न थियो, तर परमेश्वर नै पिता हुनुहुन्थ्यो। त्यसरी येशू ख्रीष्टको जन्म भएको कुराहरू हामी पाउँदछौँ। अनि पवित्र हुनु नै पर्ने थियो, किनभने हामी पापी मानिसलाई उद्धार गर्नको निम्ति कुनै पनि पशुको बलिदानले पनि भएन, मान्छेको पापी हैन, पापी मान्छेको रगत बगाएर पनि भएन, तर पवित्र रगत पवित्र बलिदान नै गर्नुपर्ने हुनुपर्ने भएको कारणले गर्दाखेरि परमेश्वरले हामी मानिस जातिलाई उद्धार गर्नको निम्ति एउटा पवित्र बलिदान उहाँ आफैले नै तयार गर्नुभयो। अनि ख्रीष्ट येशू आज आउनुभयो, क्रिसमस भनेर हामी मनाउँदैछौँ। यो किन त भन्दा येशू ख्रीष्ट साँच्चै नै परमेश्वर नै हुनुहुन्छ, मुक्तिदाता नै हुनुहुन्छ भन्ने कुरा प्रमाण भएको छ। त्यस कारणले गर्दा हामी उहाँलाई मुक्तिदाता भनेर मान्न सक्दछौँ। उहाँमा सम्पूर्ण परमेश्वरको 100% भन्छौँ नि हामी, 100% परमेश्वरको गुण उहाँमा थियो। जस्तो उदाहरणको लागि सर्वज्ञानी, हैन, जक्कै भन्ने मान्छेलाई कहिले पनि भेटेको थिएन, जक्कैले पनि कहिल्यै भेटेको थिएन, तर हेर्न चाहेको थियो। ओहो, येशू ख्रीष्ट भन्ने कस्तो रहेछ त, म त हेर्नु पर्यो भने रुखमा झ्याङ्ग परेको रुखमा लुकेर त्यहाँ हेरिराखेको थियो। किनभने कर उठाउने धनी मान्छे, पुर्को मान्छे, लाज हुन्थ्यो होला, त्यस कारण रुखमा बसेर हेरिराखेको थियो। तर परमेश्वर ख्रीष्ट येशू जब रुखमुनि पुग्नुभयो, त्यहाँ कसैलाई थाहा थिएन जक्कै बसिरहेको थियो भनेर। तर येशू ख्रीष्टले, ए जक्कै तल ओर्लेर आइज, आज तिम्रो घरमा बस्नु परेको छ। मेरोमा भनेर जक्कै छक्कै पर्छ, अँ तिम्रोमा। अनि लगेर हैन घरमा निम्तो गरेको कुराहरू पाउँदैछ। अरू मान्छेले गनगन गरे, पापी मानिस कहाँ बस्न गयो यहाँ त्यहाँ। खास त येशू ख्रीष्ट हो पनि हैन। येशू ख्रीष्ट चाहिँ पापी मानिसलाई उद्धार गर्नलाई नै, पापी मानिसको मित्र बनेर नै उहाँ आउनुभएको पनि हो। अर्को कुरा सर्वज्ञानीको कुरामा जब त्यहाँका फरिसी शास्त्रीहरूले चाहिँ कर तिर्ने कुराहरू गर्दाखेरि अनि पत्रुसलाई भन्नुभयो, गएर त्यो माछा मारो, त्यो माछाको मुखमा दुईवटा सिक्का हुन्छ, एउटा मेरो लागि तिर्दियो, एउटा तिम्रो लागि तिर्दियो भनेर भने। अब कसरी थाहा हुने? तर येशू प्रभुलाई थाहा थियो। अनि जब पत्रुस त्यहाँ माछा मार्न गयो, अनि माछाको त्यो पहिलो भेटेकै माछाको मुखमा नै दुई सिक्का थियो, पैसा थियो। सर्वज्ञानी परमप्रभु परमेश्वर ख्रीष्ट येशू नै हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट थाहा गर्न सक्दछौँ। उहाँले धेरै किसिमका रोग बिमारलाई निको पार्नुभयो। जन्मेदेखि अन्धोलाई उहाँले आँखा दिनुभयो, जन्मेदेखि लङ्गडोलाई उहाँले खुट्टा दिनुभयो, निको पार्नुभयो। मरेको मान्छेलाई पनि उहाँले जीवन दिनुभयो। जस्तै विधुवैको छोरा, एउटै मात्रै छोरा, एकदमै दया लाग्दो माया लाग्दो अवस्था थियो। त्यस कारणले गर्दाखेरि त्यो विधुवैको छोरालाई लास लगिराखेकोलाई छोएर जीवित बनाइदिनु भयो। त्यस्तै प्रकारले 4 दिन भइसकेको गाडेर लाजरस नाउँको एकजना व्यक्ति थियो, अनि एकदमै प्रेम गर्नुहुन्थ्यो येशू प्रभुले। अनि मार्था र मरियमको भाइ थियो यो लाजरस भन्ने। अनि त्यहाँ उहाँ जानुभएको ढिलो भयो, अनि 4 दिनपछि मात्रै पुग्नु भएछ। पहिले नै बोलाउनु त बोलाउनु पठाएको थियो, तर उहाँ जानु सक्नु भएन, अर्कै मिनिस्ट्रीमा सेवकामा व्यस्त हुनुभएको कारणले गर्दा। अनि 4 दिनपछि भेट्दाखेरि कहाँ छ भन्दा लास त गाडिसकेको छ, प्रभु तपाईँ पहिले आउनुभएको भए बाँच्न सक्ने थियो, तर अहिले चाहिँ लास गाडिसक्यो, 4 दिन भइसक्यो, गनाउनु पनि लागिसक्यो, अहिले गर्मी छ। अनि प्रभुले मार्थालाई भन्नुभयो, के तिमी विश्वास गर्दछौ म उसलाई पुनरुत्थान दिन सक्दछु भनेर? सक्नु त हुन्छ, त्यो पछि हो, अब न्यायको दिनमा मात्रै होला, होइन अहिले नै तिमीले विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्ट त्यहाँ चिहानतिर जानुभयो। अनि लाजरसको नाममा लाजरस निस्केर आऊ भनेर चिच्याएर उहाँ जब बोल्नुभयो, लाजरस त्यहाँबाट लाससहित नै अब जीवित भएर आयो। अनि कात्रोले बाँधिराखेको थियो, अनि त्यो सबै फुकाल्यो, त्यो खानपिन दियो भनेर प्रभुले भन्नुभयो। लाजरस जीवित भयो। मरिसकेको मान्छेले पनि जीवन दिन सक्नु कसले सक्छ? त्यो गनाइसकेको व्यक्तिले जीवन दिन परमेश्वरले बाहेक कसैले पनि सक्दैन। येशू प्रभु त्यो परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ आफ्नै पनि मृत्युको विषयमा उहाँले भविष्यवाणी गर्नुभयो। पुरानो नियम, पुरानो करार भन्छ, यसको जन्मनुभन्दा पहिलाको धेरै हैन भविष्यवाणीहरू थियो। उहाँ आउनुभन्दा, जन्मनुभन्दा अगाडि नै उहाँको मृत्यु कस्तो हुन्छ, उहाँको पुनरुत्थान कस्तो हुन्छ, सबै कुरा बताइसक्नु भएको थियो। त्यस कारणले गर्दा उहाँ जब मर्नुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो, तेस्रो दिनमा फेरि उहाँ जीवित हुनुभयो। यसबाट प्रमाणित हुन्छ कि उहाँ जीवित परमप्रभु परमेश्वर मुक्तिदाता हुनुहुन्छ। भविष्यवाणी सबै हजारौँ हजार भविष्यवाणी, एउटा शब्द शब्द उहाँले बोल्ने समेत पनि सबै कुरा उहाँमा पुरा भयो, उहाँले पुरा गर्नुभयो। अनि उहाँको बौरी उठाएपछि त्यसै अलप भएर अथवा बिलाएर जानु भएन। उहाँ 40 दिनसम्म पृथ्वीमा रहेर चेलाहरूसँग, आफ्ना चेलाहरूसँग, अरू धेरै मानिसहरूसँग, नन होइन क्रिस्चियनहरूसँग पनि, यहुदीहरूसँग पनि धेरैसँग उहाँ देखा पर्नुभयो। अनि उहाँले आफ्नो हातको दोबर देखाउँदै, कोखा देखाउँदै उहाँ हिँड्नुभयो अनि प्रमाणित गर्नुभयो, म मरेको थिएँ तिमीहरूको निम्ति, आज म जीवित भएको छु। ख्रीष्ट येशूमा विश्वास गर्नलाई तपाईँले शङ्का गर्नु पर्दैन। इतिहास प्रमाण छ, भविष्यवाणीहरू प्रमाण छ, उहाँको समयको जोग्राफिकल भौगोलिक क्षेत्रको कुरामा प्रमाणित छ, सबै कुराले प्रमाणित हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ अनि उहाँ मुक्तिदाता हुनुहुन्छ। अङ्ग्रेजीमा शब्द चलाउँछ, तपाईँले कहिले पनि रिग्रेट गर्नुपर्ने छैन। हेत्तेरिका कस्तोसँग कस्तो प्रभुलाई विश्वास गरेछु मैले भन्नै पर्दैन। उहाँ साँचो प्रमाणित, दशी प्रमाणित, जीवित मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले आज नै मुक्ति, अनन्त जीवन पाउन सक्नुहुन्छ। तपाईँले यति मात्रै भन्नुपर्छ, प्रभु येशू म पापी हुँ, मेरो लागि तपाईँ क्रुसमा मेरो पापको लागि मर्नुभयो, रगत बहाइदिनु भयो, धन्यवाद। तपाईँ तेस्रो दिनमा बौरी उठ्नुभयो र 40 दिनसम्म प्रमाण दिएर तपाईँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा तपाईँले देखाइदिनु भयो। म विश्वास गर्छु, मेरो हृदयमा आउनुहोस्, मलाई तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार मुक्ति दिनुहोस्, अनन्त जीवन दिनुहोस्, तपाईँको छोरा बनाउनुहोस्। यदि केटी मान्छे छोरी मान्छे मलाई छोरी बनाउनुहोस् भनेर तपाईँले भन्नुभयो, यति तपाईँले मनबाट स्वीकार गर्नुभयो भने तपाईँ आज अहिले यस घडी नै मुक्ति अनन्त जीवन पाउन सक्नुहुन्छ। यो परमेश्वरको योजना हो, यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको चाहना हो, यो परमेश्वरको बर्डन, बोझ हो कि मेरा मानिसहरूलाई मैले कसरी उद्धार गर्ने। सबै मानिसहरू पापमा मरिराखेका छन्, पापमा जिराखेका छन्, कसरी उद्धार गर्ने? अनि त्यो चासोमा, त्यो दर्शनमा, त्यो बोझमा, त्यो इच्छामा परमेश्वरले ख्रीष्ट येशूलाई यस संसारमा मुक्तिदाताको रूपमा पठाउनु भयो। त्यो दिनलाई मान्नुलाई क्रिसमस भनेर भनिन्छ। तर बुझेर मान्नु अर्थपूर्ण राम्रो हुन्छ। त्यो त्यतिकै रमाइलो मात्रै गर्नु रमाइलो मात्रै हुन्छ, तर हामी मुक्ति अनन्त जीवन पाएका हुँदैनौँ। त्यसकारण तपाईँहरू जो जतिले अनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, येशू प्रभुलाई जाँच गर्नुहोस्, बुझ्नुहोस्, आफ्नो बनाउनुहोस्। सबै कुराले प्रमाण भइसकेपछि हामी किन त्यो शङ्का गरिराख्नु पर्यो र? के छ त्यस्तो कुरा जुन चाहिँ हामीले अझ पनि बुझ्न बाँकी? किनभने सम्पूर्ण भविष्यवाणीका कुराहरू उहाँ आउनुभन्दा 15,000 वर्ष अगाडिदेखि नै भविष्यवाणी भइराखेको सबै उहाँमा पुरा भएको छ अनि उहाँले पुरा पनि गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँमा विश्वास गर्नलाई कुनै शङ्का डाउट गर्नु पर्दैन। उहाँमा विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। अनि यो वर्ष र आउने वर्ष पनि साँच्चै नै एकदमै आनन्दमय शान्तिको जीवन, समृद्धिको जीवन तपाईँले पाउन सकेको छ। समृद्धि चाहिँ शारीरिक भौतिक धनको कुरा मात्र नभएर तपाईँले आत्मिक जीवन प्रशस्त मात्रामा तपाईँले पाउनुभयो। आत्मिक समृद्धिमा तपाईँ बढ्दै जानुहोस्। प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिउन्। यो वर्ष यस्तै भएको म चाहन्छु। तपाईँहरूको निम्ति शुभेच्छा पनि छ। फेरि पनि भन्न चाहन्छु, ख्रिस्ट जन्मोत्सवको र नयाँ वर्षको शुभकामना छ। Merry Christmas and Happy New Year 2020। हस्, धेरै धन्यवाद। जय मसीह।